आज हामीसँग हुनुहुन्छ अभियन्ता तथा राजनीति विश्लेषक र पछिल्लो घटनाको राम्रो ज्ञान राख्न सक्ने व्यक्ति गोपाल थापा। गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
एउटा गीत गाएकै कारण यति बेला एकजना कर्मचारीले सरुवा हुनु पर्यो। उहाँले अब सरुवा मात्र होइन, यदि चाहे खण्डमा म राजीनामा दिन्छु तर यो गीत हटाउँदिन भन्ने खालको घमण्ड देखाउनु भयो। यो घमण्ड हो कि उहाँको दम्ब हो कि माया हो?
अब तपाईँले कुरा उठान गरिहाल्नुभयो। एउटा हेर्नुहोस्, कला र गलाको हामीले सम्मान गर्नुपर्छ। अर्को कुरा, हाम्रो यो अहिले हाम्रो राष्ट्रिय पर्व हरितालिका तीज नजिकै गर्दा एउटा चेलीबेटीले एउटा तीज लक्षित गरेर गाइएको एउटा गीत सङ्गीतलाई वञ्चित गर्नुपर्ने कुरा, एउटा बालेनको नाम जोड्दैमा अलिकति अप्ठ्यारो पर्नुपर्ने कुरा, अब तपाईँको जागिरमै सरुवा घटुवा बटुवा गर्ने जस्तो कुराहरू आउनु चाहिँ यो चाहिँ एउटा कस्तो भने हाम्रो समाजमा पनि सुन्दा र देख्दा पनि अलिकति नसुहाउँदो किसिमको कुराहरू भयो।
हजुर। हो।
हेर्नुहोस्, हामीले त जति सकेको कला र गलालाई त हामीले सम्मान गर्नुपर्छ नि, हामी त नेपाली हौ नि, होइन? हामीले अब यस्तो विषयले चाहिँ एउटा सामान्य कर्मचारीले गर्यो, एउटा अधिकृत स्तरको कर्मचारीले एउटा गीतमा केही बालेनको लवाद पर्यो है, एउटा थ्योरी केही राख्दाखेरि चाहिँ उहाँलाई तपाईँको सर्व गर्न सक्ने जस्तो कुराहरू ऊ गर्ने काम, उहाँको अब 8-9 लाख तपाईँको फलोवरहरू छन्, भ्युज गइसक्यो, उहाँले म जागिर छोड्छु, यो गीत चाहिँ म हटाउँदिनँ, म प्राइभेटमा राख्दिनँ, यसलाई म डिलिट गर्दिनँ भन्नुभयो। त्यो जायज कुरा हो
होइन, अब एउटा क्रेजकै हिसाबले उहाँले त्यो भन्नुभयो कि साँच्चीकै गीत देशप्रेमी थियो कि साँच्चीकै यता बालेन्द्र शाहको यो एउटा हुल छ बालेन्द्र शाहलाई मन पराउने, त्यो हिसाबले चाहिँ उहाँले यसलाई रोज्नुभयो गीतलाई। जागिर भन्दा पनि गीत चाहिँ मेरो प्राथमिकता भन्नुभयो नि त उहाँले।
होइन? अब एउटा गीत गाउँदै जाँदा भर्खर भर्खर सुरुवातमा कलाको एउटा सम्मान संस्कार र आफ्नो अलिकति इमेज, आफ्नो राम्रो एउटा प्रभाव देखेपछि मान्छे हौसला त हुने भइगयो नि, खुसीले पनि बरु नभएदेखि अधिकृत जस्तो एउटा स्तरको जागिर म छोड्न तयारी छु, म यो गीत चाहिँ छोड्दिनँ, म यो गीत चाहिँ उ गर्दिनँ भन्नु भनेको कुरा चाहिँ एउटा राम्रो हिसाब नै कुरा हो। हेर्नुहोस्, कसैले पनि हामीहरूले चाहिँ त्यस्तो तहस नहस गर्ने किसिमले एउटा गीत गाएको किन बालेनको नाम पनि लिन नहुने भयो त? अब बालेन गीत एउटा देशद्रोही हो त, सारा भ्रष्टाचारीदेखि लिएर तस्करी, अत्याचारी, व्यभिचारीको चाहिँ यहाँ हाई हाई हुने। एउटा बालेन्द्र शाह एउटा राष्ट्र निर्माता जस्तै मैले भनेकै छु पटक पटक, आज पनि भन्छु, मलाई पृथ्वीनारायण शाहकै गजबको आएको छ। किन राम्रो काम गर्ने मान्छे नभएर देश आज डामाडोल स्थितिमा अन्यल अन्धकारमा परेको आज 30-35 वर्ष भइसक्यो, राजा नभएको मुलुक भनेको जस्तो पनि भइसकेको छ। त्यस कारणले गर्दा बालेन शाहलाई लक्षित गरेर उहाँलाई एउटा अलिकति केही लबाजमा बालेन शाहको आएको र राम्रो काम गर्ने मान्छेको एउटा नामै लिन नहुने, चर्चै गर्न नहुने, उच्चारणै गर्न नहुने कारण चाहिँ के हो त? बालेन शाह त देशद्रोही त होइन। त्यसो भएको हुनाले उहाँ एउटा अधिकृत स्तरको मान्छेले गीत गाएर एउटा तीज लक्षित चाडबाडलाई सुद्धा एउटा आकर्षण, किन उहाँले चाहिँ त्यो एउटा तपाईँको र्याप खालको गाएको पनि छैन, एउटा अहिलेको डिजाइन अनुसार हाफ प्यान्ट लाएर गीत गाएको पनि होइन, एउटा चेलीबेटीलाई एउटा सही संस्कार देखाउनको लागि सबै एउटा आफ्नो वेशभूषाले गाएको गीतलाई एउटा अलिकति लवाजमा मात्र बालेन शाहलाई लक्षित गरे भरले चाहिँ उहाँहरूलाई कारवाही गर्न खोज्नु, उहाँलाई सरुवा गर्न खोज्नु, उहाँलाई घटुवा बढुवा गर्न खोज्नु भनेको चाहिँ यो आफ्नो जसले खोज्यो त्यसको दुर्दशा हो, त्यसले चाहिँ नचाहिँदो अभिव्यक्ति निकालेको हो। उहाँलाई चाहिँ अब नराम्रो दिनदशाले छोएको जस्तो चाहिँ मलाई महसुस भयो।
यो भन्दै गर्दा एउटा कर्मचारीलाई गीत गाउन वञ्चित गराउने मेयर कस्तो खालको कानुनभित्र बस्नु भएको छ? अब हिजो राणा शासनमा राणाले जे भने त्यही हुन्थ्यो भने चाहिँ यति बेला उपमेयरले अर्थात् मेयर साहबले जे भन्नुभयो त्यही नै भएर उहाँ सरुवा भएको भन्ने चर्चा छ। यसमा चाहिँ पोखराको मेयर साहब चुक्नु भयो कि काठमाडौँको मेयर साहब चाहिँ चुक्नुभयो?
अब हेर्नुहोस्, यो चाहिँ तपाईँको यो छाडा शासन हो, राणा शासन होइन। यो छाडा शासन भएको हुनाले मन लागि तन्त्र गरिएको, हेर्नुहोस् विथिति भएको, नत्र भने पोखराको मेयर साहबलाई पनि हामी पनि के चाहिँ एउटा अनुरोध गर्न चाहन्छौँ भने राम्रो कला र गला र राम्रो धर्म संस्कृतिका कुरा र हाम्रो राष्ट्रियताको पहिचान जसले ल्याउन खोज्छ, हिजो विथितिमा जान लागेको राष्ट्रलाई अलिकति कन्ट्रोलमा ल्याउन खोज्छ भन्दाखेरि तपाईँको बालेन्द्र शाहको त राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर विश्वमा अहिले नाम चिरपरिचित छ। उहाँले बालेन्द्र शाहले नाम लिने बित्तिकै उहाँलाई डाहा हुनुपर्ने काम के? उहाँले त बरु बालेन्द्र शाहलाई मेरो नगरको मेरो आफ्नो एउटा स्टाफ कर्मचारीले बालेन्द्र शाहको नाम लिनुभयो है, बालेन्द्र शाह त विश्वमा चर्चित हुनुहुँदो रहेछ, बरु बालेन्द्र शाह सरको सो सरको काम म पनि गर्छु, अब मेरो पनि नाम अगाडि बढाउनु पर्यो, किनभने गीत सङ्गीत मार्फतबाट तपाईँको मिडिया मार्फतबाट पनि त जाने हो नि, होइन?
तपाईँले यो भन्दै गर्दा तपाईँ त सरकारी कर्मचारी सम्भवतः यति बेला रिटायर भइसक्नु भएको छ। तपाईँको जुन तपाईँले कार्यकालमा चाहिँ यस्तो खालको पीडा, यस्तो खालको दमन खेप्नु पर्यो कि परेन?
हेर्नुहोस्, हामी त खासै भन्यो भने दमन खेप्नु पर्यो भनेदेखि हामी पनि उतै अहिले जुन यो हाम्रो कलाकार त्यो वाग्ले होइन, उहाँकै जस्तै हामी चन्द्रवती वाग्ले हामी पनि त्यस्तै खालकै थियौँ।
चन्द्रावती वाग्ले।
हेर्नुहोस्, कसैको दबाबमा तपाईँको कसैको उसमा हामी बस्ने खालका होइन। हामी अनुशासन, आफ्नो कर्मशील, आफ्नो धर्म वचनबद्धता त काम गर्ने, कसैको नचाहिँदो उसमा हामी बस्दैनौँ। तपाईँलाई अर्को कुरो फेरि उठाएको हुनाले मैले राणाको शासनकालमा तपाईँको राजाको शासनमा मात्रै, राजाको सिन्दुर छौन्जेल मात्रै मैले जागिर खाएको। यो गणतन्त्र र यो बहुलातन्त्र आइसकेपछि मैले कसैको रोजगारी खाएको पनि छैन, मैले जागिर खाएको पनि छैन, कुनै पार्टी दलगतको कसैको मैले त्यो ड्युटी गरेर हिँडेको पनि छैन। म एउटा
हो, यति बेला तपाईँ अभियन्ता हुनु भइसक्यो, तर तपाईँ जस्ता व्यक्तिहरूले चाहिँ चन्द्रावती वाग्लेको लागि आवाज उठाएन। काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नै गीत गाउँदा एउटा अधिकृत सरुवा भएको विषयमा पनि बालेन्द्र शाहले कहीँ पनि आफ्नो आवाज उठाएन भन्ने आरोप चाहिँ तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन, हामी यस्तो हो नि, बालेन्द्र शाहले उहाँलाई लगाएको होइन। बालेन्द्र शाहले अहिले आएर हतनपत्त बोलेर बालेन्द्र शाहले सपोर्ट गरेको जस्तो गर्नु पनि बालेन्द्र शाहले गर्नुहुन्न। हामी जस्तो अभियन्तादेखि लिएर एउटा तपाईँको अन्य अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा बोल्ने व्यक्तिहरूदेखि लिएर सारा व्यक्तिले चाहिँ अनुयायी गरेर तपाईँको आफ्नो आवाज अगाडि बढाउने हो नि त। बालेन्द्र शाहले त अहिले बोल्ने बित्तिकै पनि नाम लिँदा त त्यत्रो चर्को भयो उहाँलाई। बालेन्द्र शाहले एउटा कर्मचारीमाथि तपाईँले किन कारवाही गर्नुभयो भन्ने बित्तिकै बालेन्द्र शाहले उकासिएर छ, सबै यस्तो गरेको छ। बालेन्द्र शाह भनेपछि त अहिले तपाईँको यो देशमै खैला बैला छ नि अशक्त अन्य अत्याचार भ्रष्टाचारीहरूलाई
त्यो पनि हो। सामाजिक सञ्जालमा युवामा के छ भने यदि मर्न लागेको मान्छे कोही छ भने बालेन्द्र शाहको नाम लिइहाल्यो भने जाकलाकी जस्तो पनि गर्छ।
होइन। अब अहिले त्यस्तो छ नि, बालेन्द्र शाहको नाम लिएर औठेरो हो, तपाईँले जायज कुरा गर्नुभयो, कुनै औठेरोमा गएर बालेन्द्र शाह पनि हाम्रो मान्छे भनिदियो भने बाँच्ने मान्छे नि मार्लान् जस्तो अवस्था ल्याएका छन्।
हो हो
त्यसो भएको हुनाले सतीले सरापेको मुलुक भने जस्तै राम्रो र सत्य गर्ने इमान्दारी त्यागी तपसी देशको हित गर्ने व्यक्तिलाई तपाईँ हामीदेखि लिएर साराले सम्मान गरेन भने तपाईँको हेर्नुहोस् न, नराम्रो गर्नेलाई दण्ड गरौँ न, राम्रो गर्ने मान्छेहरूलाई प्रोत्साहन गरेको भए हाम्रो देश यस्तो भ्रष्टाचार अन्य अत्याचारमा जाने पनि थिएन। हेर्नुहोस्, नराम्रो गर्ने तपाईँको अब हत्या हिंसा गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, परिवारको जे पनि गर्नेलाई चाहिँ अग्रस्थानमा गयो। राम्रा समाजदेखि लिएर साराको हित गर्ने, सारा देश राष्ट्र समाजको हित गर्ने मान्छेलाई चाहिँ नराम्रो अवस्थामा गइसकेपछि मान्छेले त्यही सिक्यो। हामीले पनि यस्ता कुरीति कुथिति र कुसंस्कारको अन्त्यको लागि तपाईँ हामी पनि सबै मिलेर अब आवाज उठाउनुपर्छ। हेर्नुहोस्, र एउटा हाम्रो यो चन्द्रावती वाग्लेको लागि एउटा अधिकृत जस्तो भइसकेको एउटा अफिसर जस्तो व्यक्तिलाई तपाईँ एउटा गीत कलाको एउटा आफ्नो एउटा कला र गलाको देखाउने बित्तिकै उहाँहरूले सर्व गर्न खोज्ने, यो गीत भएन भन्ने, उहाँ भन्ने, उहाँहरूलाई अधिकार छैन। हाम्रो राजाको शासनकालमा मेरो जागिरको पिरियडमा यस्ता कुरीतिका कुथितिका कुरा कुसंस्कार कुरा थिएन। हेर्नुहोस्, राम्रो गर्न खोज्ने मान्छेलाई कोही राणा शासनको कालमा के भयो, आफू जन्मिएभन्दा पहिला कुरा गरेर त भएन, तर पञ्चायती कालमा चाहिँ कस्तो गर्नु होला नि, एउटा कुराको प्रतिबन्ध थियो, यस्ता देशद्रोही, यस्ता राष्ट्र निखारेर खाने, हेर्नुहोस् यो अलि अन्य अत्याचार गर्ने र अलिकति भ्रष्टाचार गरेर खाने र यस्ता विथितिका तपाईँको नाना थरीका नचाहिँदा कुरा गर्न पाउने चाहिँ वञ्चित गरिएको थियो।
हो
यस्ता कलाकार गला र राम्रो राम्रो संस्कारको त तपाईँ सम्मान गरिन्थ्यो राजाको पालामा पनि।
हो
अहिले मात्रै यो तपाईँको अब यो चाहिँ अहिले भनौँ भने तपाईँ राणाकाल भन्नुभयो, तपाईँको अब मैले भनिहालेँ यो चाहिँ नालायक ताल हो, यो राणाकाल होइन यो।
हो
हेर्नुहोस्, नत्र भने मान्छेले त्यो एउटा चेलीबेटी मान्छेले गीत लक्षित गरेको छ। फेरि अर्को कुरा हामीले पनि हेऱ्यौँ, तपाईँको अलिकति उच्छृङ्खल खालको अहिलेको मान्छेहरूलाई पनि अलि लक्षित हिंसक बनाउने खालको गरे भए नि ए हो भन्नु। उहाँले आफ्नो एउटा हिजोदेखिको पहिरनलाई पनि साडी चोलो लगाएर आफ्नो एउटा गीत चेलीबेटीले त्यो तिजमा अहिले हाम्रो पर्वै हो नि त होइन।
हो
यहाँ अहिले देशमा तपाईँ भ्रष्टाचार र अन्य अत्याचार कुथितिले गर्दा महिना दिन अगाडिदेखि तिजको दरखानी चलन बनाएको छ अकुतले गर्दा, त्यसलाई पनि उहाँले कन्ट्रोल गर्नको लागि एउटा साडी चोलोमै एउटा अधिकृत जस्तो मान्छेले गाएको गीतको त सम्मान गर्नुपर्ने ठाउँ उहाँलाई अपमान गर्नु चाहिँ उहाँको दुर्दशा हो।
हो। यो गीत यति विवादमा आइराख्दा अरू गीतहरू पनि छ, जो बिस्ताराले पोल्यो भन्ने गीत, मायाको पोको भन्ने गीतहरू, यो गीतहरू पनि निकै विवादमा छ। यसमा नेपालको कला संस्कृति लोकदोहोरी प्रतिष्ठानले यसभन्दा अगाडि कारवाही गर्यो, तर यस्तो गीतमा चाहिँ तीजमा यो गीत गाउन कतिको उपयुक्त हो र यसलाई कारवाही किन गरेन? जो बिस्ताराले पोल्यो, मायाको पोको, यस्तो गीतहरूलाई चाहिँ किन कारवाही गर्न सकेन?
होइन, कारवाही गर्नु नसक्नुको कारण के भने स्वार्थी भएर आफ्नो र अर्को भनेर तपाईँको गीत राम्रा नराम्रा तपाईँको स्वीकृत गर्न नमिल्ने नमिल्ने एउटा तपाईँको हाम्रो छ नि त एउटा त्यो निकाय, त्यो निकायले पनि पक्षपात नगरिकन नहुनेलाई नहुने हुनेलाई हुने जस्तो खालको र जसले राष्ट्र देश समाजलाई पनि उच्छृङ्खलबाट जोगाएर राम्रो किसिमको गीत लयमा ल्याउँछ नि त्यसलाई सम्मान गर्ने, अलिकति नराम्रो कुरा उच्छृङ्खल हुने उसै त बिग्रिया समाजमा झन् बिगार्ने खालकोलाई चाहिँ तपाईँको नहुने भन्न चाहिँ के फरक पर्दैन।
यो भन्दै गर्दाखेरि जो अधिकृतले कतै आफ्नो पुरानो रेसिपी साधेको हो कि जस्तो शङ्का लाग्यो कि लागेन? महानगरपालिकामा आफ्नो मेयरको चाहिँ कुनै पनि गुणगान गाएन, तर काठमाडौँको मेयर साहबको चाहिँ गुणगान गाउँदै गर्दा कतै चन्द्रावती वाग्लेसँग पनि स्वार्थ छ कि उहाँले चाहिँ यताको मात्रै गीतलाई प्राथमिकता दिनु, आफ्नो पोखराको बारे केही पनि नछुनुलाई चाहिँ उहाँ पनि स्वार्थमा बाँधिनु भएको जस्तो तपाईँलाई शङ्का लाग्यो?
मलाई शङ्का लागेन। यो तपाईँको यो म भन्न पनि अप्ठ्यारो र लाज हुने कुरा चाहिँ म गर्दिनँ, किनभने एउटा गीत र कलाको पनि त विषय हुन्छ नि। एउटालाई सम्बोधन गर्नु पर्यो, एउटालाई छुनु पर्यो, लैजाने र ल्याउने गो पनि भन्नु पर्यो, त्यसलाई मिलाउनु पर्यो नि त। उहाँको कार्य मेरो पोखराको मेयरले फलाना फलाना फेवाताल सफा गर्नुभयो, दुनियाँ इत्यादि हिमाल सफा गर्नुभयो, या केही भन्ने एउटा अब हाम्रो अब टुरिस्ट एरियामा यति प्रगति गर्नुभयो भन्ने जस्तो काम पनि देखिएन। त्यहाँमाथि फेरि के भने उहाँ जस्तो मेयरलाई लक्षित गरेर त्यो गीत गाएको भए चन्द्रावती वाग्लेले मेरो पुरा रिसले मेरै कर्मचारी भएर मेरै खेदो खन्यो भनेर अहिले मेयरले भन्ने ढाँचा रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले अलिकति राम्रो पर लक्षित त गरिन्छ नि, होइन र? लक्षित गरेकै भरले उहाँले पक्षपात गर्नुभयो, मेयरको गुणगान गाउनु भएर काठमाडौँमा आएर गुणगान गाउनुभयो। गुणगान त जसले राम्रो गर्छ, जसले हित हुन्छ, जसको नाम लिँदा मान्छे प्रसन्न हुन्छ त्यसको नाम लिन्छ। त्यसमा कुनै त्यो रेसिपी पनि होइन, पक्षपात पनि होइन, बुझ्नेले ठन्डा दिमागले राम्रोसँग बुझ्दा हुन्छ।
तर यो भन्ने तपाईँले जुन खालको अभिव्यक्ति दिनुभयो, तर भन्नेले के भन्छन् भने परको भगवान भन्दा घरको भूतलाई मान्नुलाई नै उपयुक्त हुन्छ भन्छ, तर उहाँले चाहिँ आफ्नो घरको भूत नमान्दाखेरि अहिले सरुवा हुनुभयो।
होइन, तपाईँले भनेको कुरा ठिक हो। परको देउता भन्दा करेसा भूतै ठिक भन्ने हाम्रो उखान हो। करेसा भूतलाई उहाँले अन्यथा गरेको नि होइन, अपमान गरेको नि होइन, करेसाको भूतले नबुझेको। करेसाको भूतले किन नबुझेको भन्दाखेरि यस्तो कला र गलाको सम्मान गर्नुपर्छ। एउटा चेलीबेटी भएर हाम्रो कर्मचारी, नगरको कर्मचारी चन्द्रावती वाग्लेले क्या राम्रो एउटा भए पनि कला र गला देखाउनु भयो, हामीले यसलाई साथ दिन्छौँ, सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेको भए उहाँलाई हौसला पनि हुन्थ्यो, अरूले पनि डिमान्ड गर्थे। एउटा गीतै गाएको भरले सरुवा गर्ने, बढुवा गर्ने, घट्टुवा गर्ने, यो गर्ने उहाँलाई अधिकार छ छैन त्यो कुरा हो। भोलि माथिल्लो निकायले त्यो उ गर्ला होइन। तर जहाँसम्म लाग्छ एउटा कलाकारमा हुनुपर्ने गुणलाई एउटा प्रतिभालाई देखाएर अलिकति अग्रस्थानमा जान खोज्दाखेरि उहाँले ब्यान्ड गर्ने, सरुवा गर्ने गरेको कुरा चाहिँ यो राज्यभरिकै सरकारी निकायका कर्मचारी र यो राज्यभरि नै एउटा राष्ट्रभक्ति, देशभक्ति, एउटा कला र गलाको सम्मान गर्ने व्यक्तिलाई चाहिँ त्यो जायज लागेन।
यो भन्दै गर्दा अभियन्ताहरू पनि कतै आफ्नो स्वार्थमा लुके कि भन्ने जनताले प्रश्न गर्छन्, किनकि जता हुल्छ त्यतै जान्छन् जे पनि। अब तपाईँ पनि यति बेला बालेन शाहको लहरकै कारण यता जानुभयो कि यता पोखराको जो मेयर हुनुहुन्छ उहाँको पक्षमा चाहिँ बोल्नु भएन कि भन्ने प्रश्न गर्छन्। तपाईँ कतै आफ्नो स्वार्थको लागि चाहिँ चन्द्रावतीको पक्षमा बोल्नु भयो कि?
होइन, अब यो कुरा तपाईँले मलाई राम्रो उठाउनु भयो। म तपाईँलाई फेरि पनि भन्छु, म तपाईँको अब सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक, प्रखर समाजसेवी, नचिनेको कोही छैन, भरलाग्दो कोही छैन, पञ्चायतको पालादेखि मिनिस्टर लेभलको रिलेसन भएको मान्छे मै हुँ। मैले तपाईँको मिडियादेखि लिएर सारामा के भनेको छु भने सत्य, तथ्य, यथार्थ, जायज, निष्पक्ष बाहेक म अरू अभियन्तालाई मैले कसैले लक्षित गरेर भनेको पनि छैन। म कसैको पक्ष विपक्ष पनि होइन। म दुध र पानी छुट्याएर बोल्ने खालको मान्छे हो, म निस्वार्थ हुँ। कसैको झमी झमेला, कसैको मिठाई पान सुपारीमा लाग्ने पनि व्यक्ति म होइन। त्यसो भएको हुनाले मैले जे देखेँ, जे गरेँ त्यो एउटा निष्पक्ष हिसाबले मैले बोलेको हुँ। तर एउटा चेलीबेटीले राम्रो एउटा कला देखाउन खोज्दाखेरि यो भनेको त तपाईँको मिडियाबाट पनि त तपाईँ अहिले देश विदेशमा पुग्छ नि त, यो त राष्ट्र अन्तर्राष्ट्रमा पनि पुग्ने चिज हो नि। यस्तालाई बदनामी गर्ने भने अहिले कसको बदनाम भयो त? मेयर साहबको बदनाम भयो कि चन्द्रावती वाग्लेको बदनाम भयो कि तपाईँ हाम्रो बदनाम भयो कि? एउटा राष्ट्रमा राम्रो राष्ट्रलाई हित हुने खालको एउटा कला र गीत गाउँदाखेरि चाहिँ सर्व हुनुपर्ने, घट्टो हुनुपर्ने, जागिर छोड्नुपर्ने अवस्था आउँछ भने हाम्रो पनि यो एउटा नराम्रो दुर्दशा होइन र? यसलाई त सम्मान गर्नुपर्छ। अरू विकास र अरू तपाईँको राम्रो राम्रो काम त हाम्रो देशमा के हुन पाउला त यस्तो समयमा पनि भन्नुहोस् त।
भनेपछि तपाईँको आरोप भनौँ या तपाईँको आफ्नो मनमा लागेको विचार चाहिँ पोखरा महानगरपालिकाले कला चिन्न सकेन।
कला चिन्न सकेन, कलाकारले त्यस्तो अपमान तुरुन्त यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, त्यस्तो हुँदाखेरि आम तपाईँ कला जगतलाई पनि अक्सर पर्छ यो कुराहरू र अलिकति राम्रो राम्रो प्रतिभा बोकेका मान्छेहरूलाई पनि यो ब्यान्ड गर्ने कुराहरू भए हामीले त त्यस्ता मान्छेलाई त अग्र स्थानमा लानुपर्ने हो नि। त्यसो भएको हुनाले कुनै श्रृङ्खल खाएर हाम्रो मेयरले भ्रष्टाचार गरेर खाए, हाम्रो मेयरले तरुनी घुमाए, हाम्रो मेयर मुक्तिनाथ गए, राज्यको दुरुपयोग गरे, यति करोड खाए भनेर गीता हाले भए पो मलाई लक्षित गरेर भने भन्नु त्यो कुरा त होइन। अब बालेन्द्र शाहको नाम लिने बित्तिकै उहाँलाई डाह हुनु भनेको चाहिँ यो अलिकति नसुहाउँदो कुरा हो। बरु बालेन्द्र शाहको नाम हाम्रो कर्मचारीले लिनुभयो, अहिलेको पालि भयो, अर्को तिजमा चाहिँ योभन्दा राम्रो गीत गाउन लाउँछु, मेरै प्रशंसा गर्ने गरी गीत गराउन लाउँछु भन्ने एउटा विकास निर्माण काम दाम के के गर्न सकिन्छ त्यो गर्नु पर्यो नि। अर्का नाम लिने बित्तिकै सर्व गरेर त अब राम्रो भएन, यसले उहाँलाई त्यति सफलदायक बनाउँदैन।
ठिक छ, जुन तपाईँको आफ्नो मनमा लागेको विचार दिनुभयो र त्यो सँगसँगै यति बेला पक्ष र विपक्षलाई राम्रोसँग सम्झाउने तपाईँले प्रयास गर्नुभयो। सम्भवतः तपाईँको यो विचारले आम जनताले बुझेका होलान् र मेयर साहब र चन्द्रावती दुवैको फ्यान फलोवर्स या उहाँहरूको पक्ष विपक्षलाई यो कुराले एउटा ज्ञान लियोस् भन्दै अहिले समय संवादको लागि महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि।